जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, गाई जात्राको दिन राजधानीको खुल्ला मञ्चमा पढे लेखे गुने चुनेका केही मानिसहरू शहीद शब्दोच्चारणका साथ डाँको छोडेर रोइरहेका देखिए। हमेसा गाई जात्राको दिन देखिने पुरानै पाराका व्यङ्ग्य, दुःख सुखका कुनै कटाक्ष र हास्य रसका कुनै किस्साहरू हुन सक्छ भन्ठान्नेहरूका लागि यो फरक निकै अलग विषयवस्तु थियो। के भने देशका स्थापित साहित्यकार तथा भाषाविदहरू आफ्नो मुलुकको भाषा व्याकरण बिगारिएको भन्दै डाँको छोडेर रोइरहेका थिए। यो एक व्यङ्ग्यभन्दा बढी यथार्थपरक स्वाभिमानी विषय र गहिरो दुःखको तथ्य थियो भनेका छन् उनीहरूले। जुन देशको राष्ट्रभाषा व्याकरणमा चौतर्फी आक्रमण भइरहेको छ र व्यापारका लागि चलखेल भइरहेको छ, त्यस विरुद्ध समाजको एक सचेत वर्ग जागेको दृश्य थियो त्यो। जब भाषामा नै आक्रमण गरेर सिद्ध्याउने खेल हुन्छ, त्यस्तो देशमा के हुन्छ? उनीहरूको प्रश्न थियो र प्रश्न नेपाली भाषामा भएको चौतर्फी आक्रमणबाट व्यथिति बढेप्रतिको थियो। हुन त 123 भाषा भाषीको यो साझा मुलुकमा कुनै एक भाषाको मात्र बढावा र प्रशंसापूर्ण बयान होइन यो, तर जुन भाषालाई वर्षौं वर्षदेखि राष्ट्र भाषाका रूपमा प्रयोग गरिँदै आइएको छ र करिब 47% नागरिकले राष्ट्रिय भाषाकै रूपमा यस भाषाको प्रयोग गर्दछन्, नेपालको सरकारी कामकाज, शिक्षण र राष्ट्रिय सञ्चार माध्यमको मूल भाषा हो। यस्तो भाषाको ढाड भाँच्ने काम नहोस् भनेर अभियान चलाइएको उनीहरूले बताएका छन् र आजको जय स्वाभिमान यसै बारे छ।
शहीद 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 तारा पेसाको शहीद, शहीद तारा पेसाको शहीद।
यसरी खुल्ला मञ्चमा शहीदको नाम लिँदै डाँको छोडेर रुने मान्छेहरू नेपालका स्थापित साहित्यकार तथा भाषाविदहरू हुन्। उनीहरू नेपालको भाषा तथा व्याकरण बिग्रिएको भन्दै गाई जात्राको दिन डाँको छोडेर रोएका हुन्। शहीदमा प्रयोग हुने स पहिला मोटो र ह दीर्घ लेखिन्थ्यो, पछि सलाई पातलो हलाई रस हो बनाइयो। अनि यसरी भाषामा शहीद अपमान भयो भनेर साहित्यकारले व्यङ्ग्य स्वरूप गाई जात्राको दिन खुल्ला मञ्चमा डाँको नै छाडेर रोएका हुन्। नेपाली भाषाको मौलिकतामा प्रायोजित प्रहार भएको भन्दै नेपाली भाषा बचाउँ अभियानका अभियन्ताहरूले शुक्रबार विभिन्न रचना मार्फत नेपाली भाषा बिगार्नेहरूमाथि व्यङ्ग्य प्रहार गरे। अभियानका संयोजक डाक्टर बलदेव शर्मा अधिकारीले यसरी भाषा बिगार्नेमाथि कडा शब्दमा कटाक्ष गरे।
भाषा भाँडी रह्यौँ र आर्जन गर्यौँ, देख्यौ कि हाम्रो मती आफ्नै नाउँ र शब्दकोश नबिके होइन्न अरबौंपति। मेरा अग्रजकै महाविजय होस् क्या शिष्टता भद्रता, मेरा अग्रजकै महाविजय होस् क्या शिष्टता भद्रता, माता रक्षित राख्न हेतु रणमा जानै पर्यो बाध्यता, गर्नु मातृकी भ्रातृद्रोह कसले लेखेछ प्रारब्धमा। दाईको प्रारब्धमा मातृद्रोह गर्नु भनेर लेखेको रहेछ। गर्नु मातृकी भ्रातृद्रोह कसले लेखेछ प्रारब्धमा, दाजैको मती फर्कियोस् भनिरहे ती शान्ति प्रस्तावमा, बिन्ती गर्दछु फेरि आउनुहोस् दम्भादी फेरिकन, के को निम्ति कमाउने दुई दिने हो मानवी जीवन। योद्धा शस्त्र र अस्त्र दाजुसित छन्, मेरा त निशस्त्र छन्, फुक्छन् केवल बाँसुरी रसिक छन्, खै के गरी जित्दछन्। वृद्धा शून्य सहाय सत्यतिर छन् श्री कृष्ण आह्लादित, दाजैमा ससुरादिको बलसँगै सत्येशको आशिक।
त्यस्तै साहित्यकार एवं भाषा बचाउ अभियन्ताहरू मोदिनी कुमार केवल, दुर्गा रिमाल, श्रीहरि फुयाल लगायतले व्यङ्ग्य कविता मार्फत नेपाली भाषा बिगार्नेहरूमाथि काव्यिक प्रहार गरे।
कुबुद्धि यहाँ उपभुज्जुक बन्ने, नफैलाऊ कुनै जाल यहाँ, आफै आफ्नै भाषा मास्ने, नफैलाऊ कसैले जाल यहाँ, आफ्नै भाषा मास्ने। यो कस्तो खेल हो, यो कस्तो खेल हो, आफ्नो भाषा बिगार्ने, मन गढन्ते लेख्न सिकाई विद्यार्थी बिगार्ने।
तलाई मांसाहारी बनाइयो। भाषामा तै नै साथी मानवत्व मुखामृत, भाषा स्वदेशको अङ्ग लुटियो अस्मिता अब।
ग्यास पनि चाहिँदैन पुस्तक बाले हुन्छ, ग्यास पनि चाहिँदैन पुस्तक बाले हुन्छ। लक्ष्मी प्रसाद देवकोटाको आत्मा कति रुन्छ, आत्मा कति रुन्छ। रामायण महाभारत इट्टा भट्टी बालौँ, दाउरा बाले चिउनीमा मुना मदन हालौँ, मुना मदन हालौँ।
आऊ बाबु नानी, आऊ बाबु नानी, शुद्ध उच्चारण गर, लेख सधैँ शुद्ध, शब्द बिगार्नु हुन्न, शब्द बिगार्नु हुन्न, भाव मर्छ, शब्दको अस्तित्व बुझ्दै लेख समाचार मेरा पत्रकार मित्रहरू। शब्दको अस्तित्व बुझ्दै लेख समाचार मेरा पत्रकार मित्रहरू। भाषा बचाएर वर्ण विन्यासमा ख्याल गर लेखकहरू। भाषाका सम्पूर्ण प्रयोक्ताहरू आफ्नो भाषा जोगाउँ।
नेपाली भाषाको प्रयोगमा व्यापक अराजकता मौलाएको भन्दै अहिले एक समूहले नेपाली भाषा बचाउँ अभियान चलाएका हुन्। अभियन्ताहरूले यसअघि नै राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख ओनसरी घरती सामु 7 सूत्रीय माग सहित ज्ञापन पत्र बुझाएका थिए। त्यसपछि नेपाली भाषामा फेरि अर्को आन्दोलनको आरम्भ भएको हो। पछिल्लो समयमा नेपाली भाषाको लेख्य परम्परालाई भाँड्ने कामको पछाडि निजी शब्दकोशको व्यापार गर्ने तथा विभिन्न भाषिक परियोजनाहरूबाट अनुचित किसिमले अर्थ आर्जन गर्ने प्रवृत्ति देखिएको भन्दै अभियन्ताहरूले मौलिक नेपाली भाषाको संरक्षणार्थ विभिन्न कार्यक्रमहरू गरिरहेका छन्।
विकृतिहरू ल्याउने गर्छन् कतिपय चाहिँ नि बुजुर्गहरूले। हामी चाहिँ नि भाषाका ठेकेदार हौँ, हामीले भनेपछि जे पनि हुन्छ भने जस्तो गरेर, जस्तै अब यो रसो फुल जुन यिनीहरूले गरे, दीर्घ फुल नलेखेर रसो नै लेखे पनि हुने भन्ने उनीहरूले भने। अब रसोको चाहिँ नि अर्थ हुन्छ अन्डा। अन्डा चाहिँ नि कुनै देवता पूजा गर्नु छ भने अन्डाले चाहिँ लगेर पूजा गर्ने त होइन, फुलबारीमा फुलेको फुले लगेर हामी चाहिँ पूजा गर्छौँ। त्यस्ता विभिन्न किसिमका विकृतिहरू चाहिँ नि यो भाषाको परिष्कार भन्दा उनीहरू विकृतितिर लागेमा हामीले विरोध गरेको हो। यो भाषाको उत्थान हुने, भाषा परिष्कृत हुने कुराहरू छन् भने त्यसलाई जसले पनि सकार्छ।
राष्ट्रभाषा भनेको हाम्रो गौरव हो, पहिचान हो। यो जसरी चाहिँ पहिला चन्द्रिका व्याकरण लगायत जुन एउटा हाँगो समाउने हाँगो थियो, त्यो हाँगोलाई नै टेक्न छाडेर अहिलेका विद्वान वर्गहरू चाहिँ यो सजिलोको एउटा सजिलोको लागि भन्ने एउटा कुनै पनि त्यसमा चाहिँ औचित्य नराखिकन एउटा भाषा चाहिँ सरल होस् भन्नेतिर एउटा चाहिँ किन यसरी नेपाली भाषा बिग्रियो त भनेर भन्दाखेरि अथवा किन यसरी चाहिँ पाठ्यक्रममा यसरी परिवर्तन गरियो त, पहिला भएका चाहिँ मोटो स को सही, सहरको मोटो स, 10 भनेर लेख्दाखेरिको मोटो स, यसरी किन चाहिँ यसरी यो परिमार्जन गरियो भन्दाखेरि कुनै पनि एउटा सैद्धान्तिक उत्तर नभइकन एउटा चाहिँ व्यवहारिक रूपमा चाहिँ सरलतातिर लगेको नेपाली भाषालाई भन्ने जुन एउटा चाहिँ एउटा त्यो चाहिँ तार्किक र औचित्यहीन लाग्छ मलाई त्यो।
एउटा सरले आएर एउटा भन्नुहुन्छ, अनि अर्को 1-2 वर्षसम्म त्यो चलिराखेको छ, फेरि अर्को 2-3 वर्षपछि फेरि नयाँ किसिमको चाहिँ आउँछ। गर्दाखेरि उनीहरूमा अन्यल, सर सरका बिचमा पनि एक किसिमको प्रतिस्पर्धा, आपसी द्वन्द्व होइन, मुलुकले हर प्रकारको द्वन्द्वहरू खेपिरहेको बेलामा बालबालिकाको मस्तिष्कमा समेत यो अल्फाबेटिकल रूपले होइन, स्वर व्यञ्जन इत्यादिमा पनि चाहिँ यस्तो आउँदाखेरि के हुन्छ भने बच्चाहरूले कुन गल्ती कुन ठिक परीक्षण गर्नेलाई पनि अप्ठ्यारो, लेख्नेलाई पनि अप्ठ्यारो, होइन, आकलन गरेर नम्बर दिनेलाई पनि अप्ठ्यारो। यसले चाहिँ बडा चाहिने असजिलो पारिरहेको छ।
देश चिनाउँछ भाषाले भने राष्ट्रभाषा आज भानुभक्तको पालादेखि तपाईँको यत्रो सम्मान पूर्व मेचीदेखि महाकालीसम्म, मेचीदेखि महाकालीसम्म होइन, भारत लगायत विभिन्न विश्वभरि छरिएर बसेका नेपालीहरूको लागि कत्रो महत्त्वपूर्ण भाषालाई अहिले केही व्यक्तिहरूले यसलाई विकृति सृजना गरेर एउटा हुने नहुने तपाईँको ह्रस्व दीर्घ शब्द जोड्ने, टुट्ने, फुटाउने, खुट्टा काट्ने अनेक किसिमको विकृति लिएर आएर चाहिँ नि एकदम किसिमको तपाईँको एउटा के भने ठुलो विकृति भाषामा प्रहार भएको छ।
भाषा एक प्रकारको ऊ हुनुपर्छ, मानक हुनुपर्छ। जति बेला जस्तो चाह्यो, जसले जस्तो बनाउन चाह्यो त्यस्तो हुनु हुँदैन। र कसैलाई लहरमा कुनै आफ्नो किताब अथवा आफ्नो पक्षमा केही बिकाउनु छ अथवा त्यसलाई चाहिँ अगाडि बढाउनु छ भनेर तत्कालै कुनै केही चिज परिवर्तन गर्न थाल्यो भने त्यो त भाषा त जान्छ। भाषाको लागि मानक चाहिन्छ। लेखीय भाषा छुट्टै हुन्छ, बोल्ने भाषा छुट्टै हुन्छ। बोल्ने विभिन्न खालको तपाईँ म अर्को कुनै कसैले बोल्न सक्छ, त्यो बोल्नेको फरक फरक हुनसक्छ, ठाउँअनुसार फरक हुन्छ, अवस्थाअनुसार फरक हुनसक्छ, तर लेख्य भाषा एउटै भयो भने सबैले बुझ्न सकिन्छ।
अब हामीलाई पढाउने गुरुहरू नै पहिले हामीलाई भाषा त्यो तरिकाले पढाउनुहुन्थ्यो जो विद्यालय भनेर पढाउनुहुन्थ्यो है। अहिले विद अनि इयालय भनेर पढाउनुहुन्छ अथवा करेक्सन गर्न लाउनुहुन्छ है। भनेपछि यसको मारमा अहिले हालका विद्यार्थी परेका छन्। विश्वविद्यालयदेखि यहाँ हाई स्कुलसम्म 5-6 वर्ष पहिले तल्लो क्लासलाई चाहिँ संशोधन गरियो यही आफ्नो मनगणती तरिकासँग, अनि त्यसपछि अलि 10 कक्षासम्म प्रवेशिकासम्म गरियो। अब अहिले माथिल्लो कक्षासम्म पनि गरिएको छ। युनिभर्सिटीका प्रोफेसरहरू पनि के भन्दैछन् भनेदेखि कुन मानक अनुसार हामीले विद्यार्थीलाई उ गर्ने, एउटाले क्वेसन सेट गर्छ, एउटा विषयमा प्रभावित भएर अर्कोले अर्को तरिकासँग जाँच दिएपछि विद्यार्थी मर्का परेन। यसकारण यो अन्याय नै हो। किनभने भाषामा के हुन्छ भने अब दिशानिर्देश भनेर तपाईँहरूकै कार्यक्रममा आएको हो किन, मोटो सको दिशानिर्देश हो भने पूर्व पश्चिम उत्तर दक्षिणको कुरा आउँछ, पातलो सको भने दिशा पिसाको कुरा आउँछ। त्यसले मानक लिइसक्यो, अर्थ लिइसक्यो, बगाइमा पाइँदैन।
भाषा बचाउँ अभियानको नेतृत्व गरिरहेका छन् नेपाली भाषाका ज्ञाता बलदेव शर्मा अधिकारीले र उनलाई राष्ट्रकवि माधव घिमिरे, साहित्यकार मदनाथ प्रश्रित, श्यामदास वैष्णव, त्रिभुवन विश्वविद्यालयका केन्द्रीय नेपाली विभागका प्रमुख प्राध्यापक डाक्टर देवी प्रसाद गौतम, वासुदेव त्रिपाठी लगायतले साथ दिएका छन्।
यसमा राष्ट्रकवि माधव प्रसाद घिमिरेले पनि हस्ताक्षर गर्नुभएको छ। प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेती, भाषा विभाग प्रमुख जो अहिलेको भाषाका भाँड भैलोकर्ता हुनुहुन्छ हाम्रो हेमाङ्गराज अधिकारीज्यू र नेपाली विभाग केन्द्रीय नेपाली विभाग त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागका प्रमुख देवी गौतम यसमा हस्ताक्षर गर्नेवाला हुनुहुन्छ। त्यस्तै गरी जुन शिक्षा मन्त्रीको पालामा भाषाको भाँड भैलो सुरु भएको थियो, जसले गलत वर्णविन्यासलाई अनिवार्य गराउनु भएको थियो, दिनानाथ शर्माज्यू हाम्रै अभियानमा हुनुहुन्छ।
अभियान अन्तर्गत नेपाली भाषाको वर्ण विन्यासमा लेख्य परम्पराको संरक्षणका लागि भन्दै केही भाषाविदहरूले मौन व्रत गरेका छन्। भाषाका जानकारहरू रामेश्वर मातृदास, नारायण प्रसाद अर्याल, मणिराज शर्मा, सविता कुल्मी, घिमिरे मैदिली, प्रेम बहादुर कार्की लगायतले मौन व्रत गरेका हुन्।
सत्याग्रह कार्यक्रम अब यो ज्यादै व्यापक रूपले जान्छ। साथीहरूसँग सल्लाह गरेर बाँकी कार्यक्रम म तय गर्दैछु।
साहित्यकार तथा भाषाविदहरू आफूहरूले राष्ट्रपति समक्ष बुझाएको 7 बुँदे माग पूरा नभएसम्म आन्दोलन निरन्तर रहने बताइरहेका छन्।
यो अभियान जुन दिनसम्म नेपाल सरकारले कान सुन्दैन, जुन दिनसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आँखा देख्दैन, त्यो दिनसम्म चल्नेछ र हाम्रो प्राण अन्त भएपछि पनि पुनर्जन्म लिएर पनि यो अभियान सफल पारेर छाडिनेछ।
भाषा संचारको माध्यम मात्रै नभएर कुनै पनि देशको पहिचान, राष्ट्रियता र स्वाभिमान पनि हो। क्रमशः विकास हुने भाषा बेला बेला परिमार्जित हुने गर्छ। कहिले भाषा परिमार्जित हुँदा सरल भएको हुन्छ त कहिले अपभ्रंश भएर क्लिष्ट। सांकेतिक रूपबाट विकास भएको भाषा बोलीचाली हुँदै लेख्य भाषामा रूपान्तरित भएको छ। जब भाषाले लेख्य रूप पायो तब त्यसको आफ्नै व्याकरण र मापदण्ड बन्ने क्रम सुरु भयो। विश्वका करिब 200 देशमा 10,000 भन्दा बढी भाषाको प्रयोग हुँदै आएको छ।
नेपाली भाषालाई व्यवस्थित गर्ने उद्देश्यले 1998 सालमा पहिलो पटक शब्दकोशको रूपमा बगली कोषको स्थापना भयो। भाषाको लेख्य परम्परालाई विकास गर्ने उद्देश्यले निर्माण गरिएको बगली शब्दकोशकै आधारमा नेपालको शिक्षण संस्थामा भाषाको प्रयोग गर्न थालियो र त्यसै समयदेखि नेपाली भाषालाई आफू अनुकूल तोडमोड गर्ने क्रम सुरु भयो। परिणामतः अहिले नेपाली भाषाको प्रयोगमा अराजकता र अस्थिरता बढेको छ। विश्वभरका नेपालीमाझ एकता कायम गर्न प्रभावशाली भूमिका खेल्ने भाषालाई केही भाषाका जानकार भनाउँदाहरूले मनलाग्दी परिमार्जन गर्दा भाषाको प्रयोगमा अन्यलता बढेको छ। विभिन्न भाषिक आन्दोलन र अभियानपछि अहिले चलन चल्तीको नेपाली भाषा बनेको हो। अहिले पनि भाषामा व्याकरण र शब्दको प्रयोगमा भाषाविदहरूको मत बाझिएको छ, जसकारण विद्यार्थी, शिक्षक र सञ्चारकर्मीलाई भाषाको शुद्ध प्रयोग गर्न कठिन भइरहेको छ। यसर्थ देशकै पहिचान र स्वाभिमानसँग जोडिने नेपाली भाषालाई व्यवस्थित बनाउन आवश्यक छ। कुनै निहित स्वार्थभन्दा माथि उठेर नेपालित्वका लागि भाषामा एकरूपता ल्याउन नेपाल प्रज्ञा प्रतिष्ठानसँगै भाषाविदहरू जिम्मेवार हुन जरुरी छ।
दर्शकवृन्द, नेपाली भाषाको मौलिकतामा प्रायोजित प्रहार भएको नेपाली भाषा बचाऊ अभियानको ठहर छ र अभियन्ताहरू भाषाको जग नै भत्काएर जथाभावी दुरुपयोग भएकाप्रति सबैलाई सचेत गराउन लागि परेको बताइरहेका छन्। उनीहरू भनिरहेका छन्, आँखै अगाडि जीवन र दैनिकीकै अगाडि राष्ट्र भाषालाई आक्रमण गर्ने काम भएको छ, यो रोकियोस्। जय स्वाभिमान। दर्शकवृन्द, नेपाली भाषाको प्रयोगमा बढेको अराजकताले देशको भाषिक मर्ममा नै प्रहार भएको भन्दै समाज गलत दिशातर्फ मोडिन लागेको खतराबारे अभियन्ताहरूले सचेत गराइएको भनेका छन् र सरकारले औपचारिक अनि सशक्त कोसिस थाल्नुपर्नेछ भाषा बचाउनका लागि भनेबारे बोलिरहेका छौँ हामी। यद्यपि यो देशका सबै भाषाप्रति हाम्रो समान सम्मान छ, तर आजको विषय राष्ट्रभाषाको रूपमा प्रयोग हुँदै आएको नेपाली भाषाको हो। यो धेरै पटक धेरै थरीको आक्रमणमा पर्दै आएको विज्ञहरूले बताउँदै आएका छन्। यसै भाषाको जीवनमा अनेकौं शीर्षकका आन्दोलनहरू भए। केही आन्दोलनले के चुडेर, केही आन्दोलनले के जोडेर र छोडेर गएका छन्। तर नेपाली भाषाको जीवनमा यस्तो धेरै सङ्घर्षमय आन्दोलन र क्रान्तिहरूले स्थान पाएका छन्। तर अहिले जुन प्रकारको गतिविधि भइरहेको छ यस भाषामाथि, यसले भाषाकै जीवनलाई सङ्कटमा पारेको अभियन्ताहरूले बताएका छन् र यसै बारेको बाँकी सन्दर्भ अबको क्रममा।
नेपाली भाषाको विकासक्रममा धेरै पटक आन्दोलन भएको इतिहास छ। भाषासँगै साहित्यको क्षेत्रमा अनेकौं पटक आन्दोलन, काण्ड, पर्व र अभियान चलेको भेटिन्छ। नेपाली साहित्यमा देखा परेका धेरैजसो वादहरू गुट, उपगुट र राजनीतिक विचारसँग मुछिएको हुँदा त्यसको अस्तित्व र प्रभावसँगै विलीन भएको छ। भाषागत आन्दोलनहरूले पनि साहित्यिक आन्दोलनकै नियति भोगिरहेको छ। नेपाली भाषा र साहित्यको विकासमा भएको आन्दोलन, अभियान र काण्डहरूको सूची निकै लामो छ। युवा कवि मोतीराम भट्टको नेतृत्वमा 1938मा भएको मोती मण्डलीको आन्दोलन होस् या जोगबर सिंह उदासको नेतृत्वमा 1976 सालमा भएको जोगमण्डल आन्दोलन नै किन नहोस्, नेपाली भाषाको संस्थागत सुधारसँगै निरन्तर आन्दोलनहरू भएको इतिहास छ। त्यसपछि नेपाली भाषासँगै साहित्य जगतमा भएको आन्दोलन र अभियानको सूची यस्तो छ। हलन्त बहिष्कार आन्दोलन 1965 साल, जयतु संस्कृतम आन्दोलन 2004 साल, हलो क्रान्ति 2006 साल, नेपाली भाषा व्याकरण संशोधन अभियान 2012 साल, झर्रोवादी आन्दोलन 2013 साल, सजिलो लेखन अभियान 2016 साल, आयामेली आन्दोलन 2020 र 21 साल, जनजिब्रो लेखन अभियान 2021 साल, राल्फा आन्दोलन 2024 साल, लेकाली सांस्कृतिक अभियान 2024 साल, अस्वीकृत जमात आन्दोलन 2026 साल, जिम्दो नेपाली भाषा पहिलो र दोस्रो आन्दोलन 2030 र 37 साल, बुट पालिस अभियान 2031 साल, रसो लेखन अभियान 2034 साल, सरल र शुद्ध नेपाली लेखन अभियान 2045 साल, नयाँ वर्ण विन्यास लेखन अभियान 2050 साल, सृजनशील अराजकता 2056 साल। यसरी नेपाली भाषामा अनेक आन्दोलन भएको यथार्थ बीच 2062 सालमा साहित्यकार ठाकुर पराजुलीको नेतृत्वमा नेपाली भाषा बचाउँ अभियान सुरु भएको थियो र अहिले 2073 सालमा भाषाविद बलदेव शर्माको नेतृत्वमा नेपाली भाषा बचाउँ अभियान सुरु भएको छ। तर नेपाली भाषा साहित्य जगतमा भएका आन्दोलनहरू परस्पर विवादित छन्। अहिले जुन प्रकारको भाषिक आन्दोलन सुरु भएको छ, यो विगतका थुप्रै आन्दोलनको मर्म विपरीत छ। यसरी नेपाली भाषामा आफ्नै मौलिक प्रयोग बढाउन आन्दोलन गरिरहेकाहरूले अहिले नेपाली भाषाको विभत्स हत्या भएको तर्क गरिरहेका छन्। नेपाली भाषा बचाउँ अभियानका अभियन्ताहरूले राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई बुझाएको ज्ञापन पत्रमा भाषामा बढ्दो विकृतिलाई प्रस्ट्याउने प्रयास गरेका छन्। अभियन्ताहरूको तर्क अनुसार राष्ट्रिय विभूति तथा नेपालका राष्ट्रपतिको नाम नै अशुद्ध छ। राष्ट्रपति विद्यादेवी भण्डारी होइन, विद्यादेवी हुनुपर्छ। विद्यालय होइन, विद्यालय हुनुपर्छ। सरलताको नाममा नेपाली भाषाका वर्णमालाबाट थुप्रै वर्णहरू हटाइएका छन् र अझै हटाउन प्रोत्साहन गरिएको छ, जुन गलत हो। परम्परादेखि प्रचलनमा आइरहेका विशिष्ट अर्थ बुझाउने शब्दहरू हटाउनु भनेकै भाषालाई दुर्बोध्य बनाउनु हो। भाषा भनेको बोल्न र सुन्न नसक्नेका लागि पनि भएकाले मौलिक भाषालाई सरलीकरणको नाममा तोडमोड गर्नु हुँदैन। यस्ता तर्कहरू गरेर एक समूहले भाषा बचाउको अभियान चलाइरहँदा भाषालाई सरल बनाउने अभियान चलाउनेहरू पनि छन्। प्राज्ञिक जगतमै भाषालाई हेर्ने दृष्टिकोणमा अनेकता हुँदा लेख्य भाषा प्रयोगकर्ताहरूमा अन्यल बढेको छ। राष्ट्रियता, पहिचान र स्वाभिमानसँग जोडिने भाषामा एकरूपता ल्याउनै पर्छ।
दर्शकवृन्द, कहिले शिरबाट र कहिले पुछारबाट अनि कहिले ढाडमै हानेर अक्षर, शब्द, व्याकरण र यसका जगहरूलाई चकनाचुर पार्ने काम भइरहेको आरोप अभियन्ताहरूको छ। भाषा नै मारियो भने के बच्दछ भन्ने प्रश्न उनीहरूको छ र त्यही प्रस्तुत गरेका हौँ हामीले। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय